हेलो, नमस्ते।
हेलो, नमस्ते सर।
कहाँबाट बोल्नुभयो र को बोल्नुभयो?
म यहाँ काठमाडौँदेखि दिनेश बस्याल बोलेको।
हजुर, के नाम भन्नुभयो?
दिनेश बस्याल।
दिनेश बस्यालजी।
हजुर।
दिनेश बस्यालजी, के छ तपाईँको क्वेसन?
मेरो यो एचडिएल चाहिँ कस्तो होला, होल्ड गर्नु ठिक होला कि के होला भनेर।
कुन कम्पनी?
एचडिएल।
एचडिएल?
हजुर।
एचडिएल हेरौँ है त। र तपाईँले कति वर्षदेखि नेप्सेमा हुनुहुन्छ तपाईँ?
म त 1.5-2 वर्ष भयो।
कस्तो छ तपाईँको पर्फर्मेन्स?
म त खासै म त्यति जानकारी छैन, भर्खर भर्खर हो।
ए ओके।
होइन।
एचडिएल अब हिजो पनि बढेको छ होइन, आज के भएको छ? आज पनि अलिकता बढेको छ, 1166 छ। कम्पनी फाइदामै छ एचडिएल है, कम्पनी फाइदामै छ। तपाईँसँग कतिवटा सेयर छ?
एचडिएलको मसँग धेरै छ, त्यही 400-500 किता जति छ।
400-500 त धेरै नै हो नि। कम्पनी राम्रै छ। तपाईँ यदि सर्ट टर्म इन्भेस्टर हो भने चाहिँ यो स्टक्स तपाईँलाई अलिकता गाह्रो हुनसक्छ। यदि तपाईँ लङ टर्म हो भनेदेखि तपाईँले होल्ड गर्न सक्नुहुन्छ।
मैले 1700मा किनेको हो पहिला, अनि पछि पनि 2000 गरेर अहिले 1500मा दिएर।
हजुर, ठिक छ। तपाईँले यदि लङ टर्म तपाईँले गर्न खोज्नु भएको छ भनेदेखि यो कम्पनी राम्रो छ है त।
पछि बढ्न सक्ने सम्भावना छ।
कम्पनी अब प्रोफिट भन्दा पनि यसरी हेर्ने हो कि स्टक मार्केटमाबाट तपाईँले के लिन सक्नुहुन्छ र के लिन सक्नुहुन्न भनेर हुन्छ होइन। यदि कम्पनीले दिन्छ भनेदेखि तपाईँले चाहिँ स्टक्स होल्ड गर्ने हो।
हजुर।
यदि कम्पनीले एभ्री इयर दिइरहेछ भनेदेखि बेचिराख्न जरुरी छैन, त्यो चाहिँ बुझ्नुपर्छ ल। हस् हस्, thank you so much Dinesh Basyalji from KTM.
हुन्छ sir.
Thank you for calling. Have a wonderful day है त। Thank you so much.